जय सियाराम, जय सियाराम, जय सियाराम साथीहरू, जय सियाराम। हैन, आज राम्रै देखिरहेछ मार्केट हैन। आज साइडवेज छ भन्दैमा हैन, अब के बुझ्नु पर्यो भने मार्केट अलिकति तपाईको आज बाउन्स गर्न सक्छ, तर त्यही पनि हैन हाई क्यापमा छ भने बेच्ने मौका पाउनुहुन्छ, लो क्यापमा हुनुहुन्छ भने तपाईले आज फेरि किन्ने मौका पाउनुहुन्छ हैन। सो त्यही हिसाबले आफूलाई प्रिपेयर गर्नु होला है साथीहरू। र राम्रो मौका देखिरहेका छौँ, केही स्क्रिप्टहरूको राइट पनि आउने हल्ला छ हैन। सायद यो हप्ता आयो भने योभन्दा करिब करिब 300-400 रुपियाँको हामीले र्याली हेर्न सक्छौँ कि केही स्क्रिप्टहरूमा। यो कुरा चाहिँ याद गर्नु होला है साथीहरू। Thank you.
हस् ल साथीहरू, केही केही स्क्रिप्टको राइट आउनेवाला छ। जतिजना पनि हाम्रो फ्यान क्लबमा जोइन हुनुहुन्छ उहाँले थपाउनु भयो जस्तो लागिरहेको छ। Let's see के रहेछ त्यो स्क्रिप्ट। ल प्रश्न हुने साथीहरूले हात ह्यान्ड रेज गर्नु होला, म माथि राखिदिन्छु है। तर प्रश्न छैन भने चाहिँ तल आफै झर्नु होला कि म्युट गरेर बस्नु होला है साथीहरू। प्रश्न हुने साथीहरूलाई मैले माथि राख्नेवाला छु। बुम बुम भन्दै हुनुहुन्छ, बुम बुम हजुर, बुम बुम। मर्निङ हजुर, मर्निङ, गुड मर्निङ, जय सियाराम।
जय श्रीराम सर।
जय सियाराम हजुर, जय सियाराम।
सिन्धुको चाहिँ राइसर कहिले आउँछ दाजु?
अब लाग्छ यही हप्ता आउँछ कि भनेर, अब हेरौँ है,
दुई हप्ता,
यही हप्ता, यही हप्ता।
यही हप्ता
यही हप्ता राइसर आउँछ र? हो र।
है। हामीले त फेरि मैले भने मेरो खाता पनि बन्द छ हैन, ब्रोकरले लिमिट पनि दिएको छैन भनेपछि मलाई त
त्यही त, कसले चलाउने हो, चलाउँछ जस्तो लाग्दैछ सर। Let's see.
सरको चाहिँ किन बन्द गरिदिएको थियो अस्तिकै उसले गर्दा?
हरेक कुरा बन्द छ बाबा, हरेक कुरा बन्द छ।
सेभेनमा आउला है भन्नुभएको छ। के कुरा हजुर सेभेनमा आउला? हर हर महादेव भन्नुहोस्, हर हर महादेव, जय शम्भो, जय सियाराम। The invest Kamalji के किन्दै हुनुहुन्छ त हजुर? आयुष बरालजी के प्रश्न छ भने राख्नु होला। दिनेशजी प्रश्न हुने साथीहरू बस्नु होला है।
सिन्धु सिन्धु
सिन्धु उठाउँदै हुनुहुन्छ?
हजुर।
ठिक छ हजुर, ठिक छ। अरू कुनैमा?
जोशी पनि हेर्दैछु, जोशी।
ल ठिक छ, ओके छ त। जसले प्योर खायो त्यसले पैसा छाप्यो अरे। एडभर्टिजमेन्ट गर्न पैसा लाग्छ है हजुर, एडभर्टिजमेन्ट गर्न पैसा लाग्छ, त्यसले एडभर्टिजमेन्ट गर्न पाइएन। सप्तकोशीको के छ? सप्तकोशी साइडवेज खेलिरह हजुर। हेलो भन्नुहुन्छ किरण सर, हेलो। सिआरबिएल 2000 सुन सिआरबिएल भन्नुहुन्छ, ओके छ त। मालामाल विकली सिन्धुमा भन्नुभएको छ, के हो त्यो कुरा सही हो त साथीहरू? तर एग्रेसिभ बाइङ त एग्रेसिभ बाइङ देखिरह। Let's see.
राइट यदि आयो भने यो विक नेक्स्ट लेभल हुन्छ है सिन्धु, त्यति कुरा चाहिँ विचार पुऱ्याउनु होला साथीहरू। यो विक राइट आयो भने सिन्धुलाई छुन सक्ने स्थिति हुँदैन, किता पाइँदैन, अझै हो अहिले नै हो। 1 मन्थमा सप्तकोशी 1000 भन्नुभएको छ सुरेशजीले, ठिक छ हजुर। 780-90 बाई रेन्ज भन्नुभएको छ, के को हजुर 780-90 बाई रेन्ज सुरेशजी? प्योरले पहिलाको हाई ब्रेकआउट दिन्छ भन्नुभएको छ, के हो यो pure? What is this pure? अब यसको खै अब टेक्निकल त हेर्नु मिल्दैन, अब हजुरलाई इनसाइडर न्युज आएको भए छुट्टै हो कुरा, अब टेक्निकलमा त अब केही हेर्नै मिलेको छैन है हजुर। प्योरको बारेमा एनालाइसिस गर्ने स्टकहरू चाहिँ एनालाइसिस गर्न सक्यो, अब यिनीहरूमा त केही फर्मै भएको छैन, भर्खर नयाँ आइपिओ रहेछ यो त। अस्ति लगभग हजुरको कति भन्दाखेरि हजुरको 1327सम्म छोएर धरेको रहेछ, अहिले झन्डै झन्डै 1000 रुपियाँ पुग्न थाल्यो, 950मा छ। हेरौँ के छ अब।
दाइ, यो सिन्धुको राइट आयो भने त 1000 1500 पर्छ जस्तो है।
मेन कुरा यो त त्यही त छुन सकिँदैन, सिन्धुको यदि राइट आयो भने छुनलाई गाह्रो हुन्छ यसलाई, किनभने यस्तो हजुर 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 भन्नु न।
किन्ने यो हप्तामा खुल्ला दाइ, खुल्दैन, के छ कुरो चाहिँ?
अब त्यही छ, let's see हेरौँ न, नत्र त यत्रो त कसैले नि खाँदैन नि त। अलिकति सिम्पल लोजिक लगाउने हो भने फ्लो सिटहरू हेर्नुहुन्छ है हजुरले?
हजुर हजुर।
फ्लो सिट हेर्नु न, हिजोको देखिहाल्छ, अस्तिको देखिहाल्छ, त्यो दिनभन्दा अगाडिको देखिहाल्छ। अरूले झुट बोल्यो भने फ्लो सिटले झुट नबोल्ला नि त, होइन हजुर?
हजुर हजुर।
त्यही त अब यो राइट आयो भने चाहिँ छुन सक्ने, यसलाई छुन सकिँदैन, किनभने अहिले हामीले 750मा हामीले कतिजना साथीहरूले इग्नोर गर्नु भएको छ, 750मा इग्नोर गर्ने साथीहरूले 1200 पुगेपछि यसलाई छुन सक्नु हुँदैन, किनभने अस्ति भर्खर 700मा देखायो भन्नुहुन्छ, त्यसपछि आँट आउँदैन, त्यो मेन कुरा। त्यो चाहिँ पहिलाको हाइब्रिड। ओके ओके, जय सियाराम, जय सियाराम हजुर। हेलो हेलो भन्नुहुन्छ, which buy for today भन्नुहुन्छ। हेरौँ न मोमेन्टम केमा दिइरहेको छ, के को धेरै चर्चा भइरहेको छ। टिटिएलले कस्तो छ फ्युचर भन्नुभएको छ। टिटिएल के हो, हाई क्याप हो, लो क्याप हो, के छ? यिनीहरू एनालिसिस गर्नु होला, प्लेयर छ कि छैन, प्रमोटर सेयर अनलक भएको छ कि छैन हेर्नु होला। त्यति नै हेरेपछि हजुरको 80% प्रब्लम सल्भ त्यही हुन्छ। त्यसपछि अनि बल्ल चार्ट हेर्नुपर्छ। 1143.1मा 835 किता राखेको छु बाईमा भन्नुभएको छ। 1143मा के कुरा हजुर? खान्जी खान्जी हजुर घटाउने चाहिँ कुरा नगर्नु है। What to buy today भन्नुभएको छ। Let's see momentum केमा आइरहेको छ, प्लेयर एक्टिभ केमा भइरहेको छ, त्यतातिर ध्यान दिनु होला। Which buy for today त्यही हो है हजुर, प्लेयर एक्टिभ केमा भइरहेको छ त्यतातिर ध्यान दिनु होला। हेलो भन्नुहुन्छ, हेलो हेलो। सिन्धुको राइट त सपनामा भन्नुभएको छ, बेच्नुभयो छ सुमित भण्डारीजीले।
राधा
भण्डारीजी बी पोजिटिभ। 1142। ओके सर खानजी, मैले हजुरको मेसेज पढिसकेको छु। गुड मर्निङ भन्नुहुन्छ पूर्णजीले, गुड मर्निङ हजुर।
राधा वल्लभ श्री हरि,
साथीहरू डबल ट्याप गर्नु न, सबैजनाले डबल ट्याप चाहिँ गर्नु नछोडौँ। मालामाल विकली सिन्धुमा बी पोजिटिभ र ठिक छ, ओके। हुन बेर छैन है, पैसा पनि आधीभन्दा तलको रेन्जमा छ, प्लेयर एक्टिभली किनिरहेको जस्तो देखिन्छ। फ्लोर सिटमा बाई सबैतिर छ, सेलिङ कतै देखेको छैन। अब आफै विचार गर्नु होला, आफै किनबेच गर्नु होला, त्यही भन्न चाहन्छु।
राधा वल्लभ श्री हरि।
सिन्धु कहिले बढ्ला, सिन्धुलाई के टाइम लाग्ला कि, let's see. अहिले एक्टिभ भएको स्टक चाहिँ हेर्नु पर्यो है हजुर। पैसा छ भने, पैसा छैन भने अब अरूले कमाएको हेर्ने बस्ने। के किन्ने भन्नुभएको छ, के किन्ने भन्नुभएको छ, केही नकिन्ने हजुर। अहिले अब मोमेन्टम भएको स्क्रिप्ट किन्ने, पैसा छ भने मोमेन्टम केमा दिइरहेको छ मान्छेहरू।
अटोमेटिक जोइन हुनुहुन्छ तपाईँहरू। एक एक कोइन लाग्छ, एउटा सिक्का।
र बुलेटिनको एउटा आकर्षक कुरा के हो भने 1 तारिकको यसको एउटा ऱ्यान्डम एउटा के हुन्छ नि लटरी जस्तो हुनेछ र विजेताले 50,000 को उपहार पनि पाउनेछ।
बुलेटिन कता छ भन्नुहुन्छ? माथि छ है, माथि छ बुलेटिन। यदि हजुरहरूलाई बुलेटिनको मेसेज हेर्न आएन, कोही छैन, जोइन हुन मन लागेको छ, मेसेज हेर्न मन लागेको छ, जोडिन मन लागेको छ तर पाउनु भएको छैन भने घर वरिपरिको साथी भाइ बहिनी को हुनुहुन्छ उहाँहरूलाई, अलिकति टिकटकमा एक्टिभ युजर को हुनुहुन्छ, अलिकति टिकटकको बारेमा धेरै ज्ञान भएको उहाँहरूसँग एकचोटि सरसल्लाह गरेर गर्नुहोला है हजुर। जय सियाराम भन्नुहुन्छ लभर बोइजीले। जय सियाराम हजुर, जय सियाराम। बुम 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 होला जस्तो छ। बुम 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 बुम। ओम नमः शिवाय। मैले खै के बिराए खै के पाएँ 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 भन्ने गीत छ नि बुलेटिनमा भन्नुभएको छ। के हजुर बुलेटिनमा मेसेज आएको र? बुलेटिनमा केही मेसेज आएको छैन अहिले। अहिले एक्सक्लुजिभ न्युज भएपछि आइहाल्छ हजुर, चिन्ता गर्नै पर्दैन। सिन्धु बुम बुम भन्दै हुन्छ। बुम बुम हजुर, बुम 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 बुम। जय सियाराम हजुर किङडमजी, जय सियाराम। थाहा पाउने कसरी भनेर सोध्नु भएको छ। त्यही मैले अघि भने त हजुर, हजुरको घर वरिपरि कोही हुनुहुन्छ अलिकति एक्टिभ युजर टिकटकमा भने उहाँसँग एकचोटि सरसल्लाह गर्नु होला। कोइन फालिसक्नु भएको छ, मेम्बर लिइसक्नु भएको छ, तर बुलेटिनको मेसेज पढ्न पाउनु भएको छैन भने एकचोटि गर्नु होला है हजुर। ठिक कुरा गर्नु हो। ओम नमः शिवाय। सिन्धु पाएँ खाएँ मैले खै के बिराएँ भन्नुभएको छ। एकदम ठिक ठिक ठिक। यो गीत त कता कता सुने सुने जस्तो लाग्छ सर, होइन हजुर? जोशी 2% डाउनमा उडाउने भनेको उड्यो त भन्नुभयो।
अब जोशीका खेलाडी यता सिन्धुतिर लागेपछि के हुन्छ?
त्यही त साथीहरू, खै कुरा बुझेको, कुरा बुझ्नु पर्यो।
हेलो हेलो, जय सियाराम दाई, सबैलाई जय सियाराम।
जय सियाराम मनिष भाइ, जय सियाराम।
खाना भयो?
खाइयो खाना खाइयो, तिमीले खायौ?
अलिकति सिन्धु पनि खाइयो खानासँगै।
एपिटाइट त मजाको एपिटाइट भएछ नि त।
हामी कहाँ धेरै खान सक्दैन, 100 किता मात्र खाएको हो।
त्यही हो, धेरै त कसले खान सक्छ र, 200-400 कित्तै त हो।
शशाङ्क दाईको सप्तकोशी छ होल्डमा,
मेरो छ नि, किन नहुनु, सबै छ मसँग, किनबेच किनबेच भइरहन्छ, सबै छ
जोशी पनि छ
नै मजाले। अब तल्लोको रेन्जमा हेरिरहेको छु, अहिले हेरेको छैन मैले।
दाइ। यो सप्तकोशीको रियल सेलर चाहिँ कति हो दाइ?
ओहो, सप्तकोशी त के हो, 1,27,000 छ त सेलर त।
सबै बेचेर सिन्धुतिर आउने होला,
के गर्नु पर्यो दाइ अब?
दाइ सप्तको रियल सेलर चाहिँ कति होला दाइ?
रियलै होला। सेभिङ राखेको
कहाँ दाइ?
चारजनाले 17,250 किता राखेको छ, अनि ठुलो किता सेलिङमा आइरहेको छ। फाइनेन्स भन्दै हुन्छ, फाइनेन्समा अपरेटर खासै गतिलो छ जस्तो लागेको छैन साथीहरू, त्यो भएर त्यतातिर अलिकति ध्यान नदिउँ होला, पैसा नअड्काउँ होला है हजुर। फाइनेन्सतिर अलिकति दिमाग नचलाउँ अहिले, चलाउनु बेला हामी कभर गरिहाल्छौँ।
दाइ के भयो दाइ? दाइ भिसेप रिकभरी, भिसेप रिकभरी भनेर त्यत्रो एड चलायो दाइ, के भयो दाइ?
अब त्यो हुडी, एउटा हुडीको 1500 रुपियाँ परेको थियो, त्यही 1500 रुपियाँ घाटा लाग्यो त हो, के नै हो र, होइन र?
तपाईँले त इन्स्टाग्राम चलाउनुहुन्न होला, इन्स्टाग्रामभरि एडै एड थियो। आम्मा,
सबै टोलीहरूसँग एड छु म, थाहा छ मलाई सबै कुराहरू।
10% बढेन यार, बढाउनु सकेन यार अल टाइम लेभलमा
सक्दैन नि, पैसा चाहियो नि बढाउन, एडभर्टिजमेन्टले थोरै न बढ्छ मनिष। एडभर्टिजमेन्टले बढ्ने भए भए त अहिले यो स्टकहरू त 10-10 हजार माथि पुग्नु पर्ने हो एडभर्टिजमेन्टले।
राधा वल्लभ श्री हरि
पैसा चाहियो नि बढाउनलाई, अनि अर्को कुरा गट्स चाहियो। दुईटा कुरा भएपछि बल्ल चल्छ नि त, एडभर्टिजमेन्ट मात्र गरेर कहाँ हुन्छ।
दाइ। अनि यो स्मार्ट डोर्सको आइपिओ चाहिँ कहिले आउने होला दाइ?
जहिले आउँछ आउँछ।
अब भ्रष्ट नारायण श्रेष्ठ जस्तो मान्छे पहिला हट्नु पर्यो, गतिलो मान्छे आउनु पर्यो, त्यसपछि हुन्छ उपलब्धि।
दाइ तपाईँले त दाइ यो अरूहरू यो रिलायन्स स्पिनिङ भन्दा अगाडिदेखि अप्लाई गर्नुभएको होइन, यिनीहरूको आइसक्यो हजुरको, के गरेर दाइ यस्तो?
भ्रष्टाचारको चरम सीमा छ।
घुस चाहियो नि त, घुस।
दाइ केही त रिजन दिनुपर्ने नि दाइ, कि बिग भाइलाई पुग्नु भन्नुपर्ने।
घुस दिनु पर्छ दाइले, घुस दिनुहुन्न, अरूलाई घुस दिन्छन्, त्यही भएर हो।
तजबिज, नारायण श्रेष्ठको तजबिज हो।
राधा वल्लभ श्री हरि।
मन लाग्यो त्यसलाई दिने, मन नलाग्यो त्यसलाई नदिने। घरको खेती हो त्यो।
चोरै चोर छन्, चोरै चोर छन् जताततै। ओहो, सिन्धु के हो, खाली हुँदैछ त सिन्धु त। सिन्धुले के गर्दैछ यहाँ?
ड्राई गर्दै जाने हो कि बाबु हरेक लेभल।
हजुर दाइ, हो दाइ। अब मान्छेसँग त 10 किता बाइक छैन जस्तो दाइ सिन्धुमा त। छैन, किता छैन, फाल्ने कोले, फाल्ने कोले। एनआरएन बुम बुम भन्नुभयो, बुम बुम हजुर, बुम बुम। सिन्धुको राइट आउनै ला हो र शशाङ्कजी, त्यही हल्ला छ है ओटिसीजी, हामी सबैले त्यही कुरा सुनेको छौँ, हेरौँ न हजुर।
स्टप 90 डिग्री बढ्छ भन्नुभएको छ। कुन हजुर लन एन्ड अनजी कुन बढ्छ 90% नन स्टप? 1.1 होइन, 1.1.6, 0.16 छुट्यो है हजुरको। डार्क के नाइटजी। मार्केट साइडवेजमै रहन्छ अनि साइडवेजमा अल्ट्रामा ताण्डव सुरु हुन्छ एकदम खानजी। हो, यसरी पोजिटिभ कुरा गर्नु पर्यो है, पोजिटिभ कुरा गर्नु पर्यो खानजी। अघि जसरी चाहिँ नेगेटिभ कुरा गर्नु भएन, पोजिटिभ भएर बस्नु पर्यो। स्क्रिप्टप्रति सिन्धु लिनु भएको सिन्धुमा पोजिटिभ भएर बसौँ, के लिनु भएको त्यसमै आफै पोजिटिभ भएर बसौँ, आफैबाट सुरुवात गरौँ है पोजिटिभनेसको साथीहरू। हाई भन्नुहुन्छ र Rawal sir, hello hello Rawal sir. Boom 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 bam.
दाइ सिन्धु त के हो दाइ, आमामामा 3 लाख बाहिरै आइसक्यो दाइ, रेन्जमा बाहिर।
के हो एग्रेसिभ छ सिन्धु, एग्रेसिभ छ, एग्रेसिभ।
साथीहरू ल है,
त्यही त, कुर्न सक्नु पर्यो, कुर्न सक्नु पर्यो, पालो जसै गरी पनि आउँछ।
अझ राम्रो
159 पुगेर झरेको छ, 149, 10 रुपियाँ तल खान पाइराख्नु भएको छ साथीहरू, विचार गरौँ। सिल्टु सिन्धु अल टाइम हाई सुन भन्नुभएको छ, एकदम सिन्धु 1000 माथि भन्नुभएको छ। 1000 धेरै थोरै थोरै प्राइस भन्नुभयो हजुर, 1000 त केही रेटै होइन यसको लागि। 1000मै पाउनु भएछ भने त्यो एकदम लोएस्ट प्राइसै सोचेर खाँदा हुन्छ। सिआरबिएल 2000 माथि भन्नुहुन्छ चौधरी डेभिड चौधरी सर, सिआरबिएलतिर सिफ्ट हुनुभयो हजुर। अस्ति त गाली गर्दै हुन्थ्यो सिआरबिएललाई।
तर यो सिआरबिएलको रेट दाइकै 1900तिर होला, यो मलाई फ्रीमा भएको हो नि। 2800मा दाइले खानुभएको थियो।
कति धेरै किता है।
दाइले झन् दाइ त हजुरले त लस बुक गरेर बेच्नु भयो होला दाइ अस्ति सिआरबिएल त।
लस बुक गरेर नि दाइले लसमै हुनुहुन्छ।
जो जिंदगी है एक जुआ कभी जीत भी है हार भी, तू खेलता जा खेलता जा।
दाइले आफ्नो एक्सलाई 30 करोड रुपियाँ दिइसक्नु भएको छ साथीहरू, विचार गर्नु कुन ठुलो कुरो हो त?
होइन, यो कुराबाट अब के सिक्न सकिन्छ भन्ने, हामीले के सिक्न सकिन्छ भन्ने कुरा पनि सिक्नुपर्छ कि हेर्नुपर्छ। अब त्यत्रो लस हुँदा हुँदै नि ऊ गीत गाएर बसिरहनु भएको, चिलमा आनन्द तातो पानी खाँदै गीत गाउँदै बसिरहनु भएको होइन, यसरी बस्न सक्नु पर्यो क्या साथीहरू।
हो नि, हो नि,
सबभन्दा ठुलो ज्ञानै यही हो।
दाइको लोन छ र दाइ, त्यो लोन लिनु भएको छ
दाइको लोन
अनि त्यो त्यत्रो किता खान दाइ कति पैसा होला दाइ तपाईँसँग यार, त्यो लोन नलिकन त्यत्रो पैसा लिने?
नि, त्यो भाइले पनि नेक्स्ट लेभल हँसायो मलाई त।
कुबेर भनेर थाहा छ तिमीलाई?
थाहा छ,
खजाना भाइ, तिमीले खजाना सुनेको छैनौ?
थाहा छ।
खजाना कहिलेकाहीँ त फिल्म हेर्थ्यौ होला त, मोटु पत्लुमा पनि कहिलेकाहीँ खजाना देखाउँछ त, सानोमा हेऱ्यो होला।
के त अनि त्यो खजाना के त?
नेपालको बजेट भन्दा दाइसँग धेरै पैसा छ, अब आफै विचार गर।
जिडिपीमै पुऱ्याइदिन्छ सुमितले फेरि एकैचोटि।
ल दाइलाई मार्केटमा नेप्से बुल भनेर चिनिन्छ, जबसम्म दाइ पोजिटिभ हुन्न तबसम्म मार्केट बढ्दैन। यति कुरा चाहिँ क्लियर कट हुँदाखेरि हुन्छ साथीहरू।
सुमित भाइ जस्तो मान्छेले गर्दा जेल गइन्छ कि के न के छ आएर थुत्यौँ भने पैसा आइहाल्छ कि भनेर मान्छेहरूले समातिहाल्छन् कि।
जति लोकी बस्न खोजे नि बस्न दिँदैन नि त दाइ।
अहिले सुशीला सरकारले सुनिरह होला, यसलाई ल्याउँ न अलिकति सरकार चलाउन पैसा आइहाल्छ कि
चुनाव गराउन सकिहालिन्छ कि होइन?
आइहाल्छ कि भनेर होइन।
होइन यो कुरा त हुन पनि सक्छ है।
होइन होला हौ।
होइन यो 2-2 हजार किता कसले हाल्यो फेरि एट्याक? यो त हाई क्यापका पाएर सबै आयो कि क्या हो लो क्यापमा?
अब अहिले नयाँ कहिले आउनु?
साथीहरू मौका छ है मौका।
सेलरै देखिँदैन यार, 10 किता हेरौँ न। करना क्या चाहते हो, करना क्या चाहते हो, क्या चाहते हो?
एउटा कुरा छ, भोलि बुधबार छ। बुधबार भनेको सर्किट लाग्ने दिनहरू हुन्छ, थाहा छ कि छैन?
एकदम दाइ, बुधबार बिहिबार त एकदम सर्किट लाग्ने हो नि।
एक सो कुर्सीको पेटी बाँधेर बस्नु होला।
मङ्गलबारैदेखि सुरु हुन्छ क्या हो यो हप्ता त?
मलाई रेन्ज त ठिकै छ होइन, हेरौँ।
डेमो त हामीले हिजोदेखि देखिसकेको छौँ है साथीहरू, होइन?
दाइ साथीहरूलाई सेलिङ हटाइदियो भने त होला सर्किट हानिदिनुहुन्छ होला दाइ, सेलिङ धेरै आयो कि
सेलिङ छैन, सेलिङ हाम्रै छ त्यसमा 11,000 हाम्रो छ, 9,000 छ।
दाइ। दाइ हजुरले अलिकति बढाउनुहुन्छ होइन, अनि फेरि सेलिङ हालिदिन्छ, फेरि बढाउनुहुन्छ, फेरि सेलिङ हालिदिन्छ, त्यस्तो नगरे हुन्थ्यो कि।
के फरक पर्छ, के फरक पर्छ?
अघिदेखि हेरिरहेको छु यो च्याट, अनि त्यसमा पनि त्यही देखाइरहेको छ, एकछिन बढ्छ फेरि धेरै सेलिङ आउँछ।
ठिक छ, केही छैन, चट्टानलाई चिरेर जान सक्ने क्यापेसिटी छ नि।
मेरे करण अर्जुन आएंगे, धरती का सीना फाड़ के आएंगे।
आएंगे आएंगे।
आएंगे।
यो मनिष भाइले दाइलाई चिनेकै रहेन रहेछ क्या, बिस्तारै थाहा पाउँछ अब।
सेलिङ के हो भन्ने कुरा त दाइले देखाइदिइहाल्नुहुन्छ नि, त्यस्ता जारे जुरे सेलिङलाई त। होइन यो हाई क्यापका मान्छेहरू त सबै आए त हौ, गड्याङ गुडुङ सरले म त बाफ्रे।
आउनै पर्यो नि हजुर, आउनै पर्यो नि।
हाई क्यापका मान्छेहरू सब आए, सब सब सब।
अपरेटरले लिक्विडिटी प्रोभाइड गरेर त बढ्ने घट्ने हो नि। एक्ज्याक्टली प्रभात सर। आज सरले निलो कपडा लगाउनु भएछ, आज बजार नचेन्ज हुने भयो।
अनचेन्ज हुने भयो। आज मार्केट पोजिटिभै हुन्छ जस्तो लाग्यो है मलाई चाहिँ है। फेरि यो मेरो पर्सनल एनालाइसिस है फेरि, किनभने टेक्निकल्ली एकदम राम्रो जोनमा छ मार्केट।
केमा आएक्स 10 किताब बेचेर आए क्या भन्नु, के भन्नु खोज्नु हजुर लिम्बुजी? मैले बुझिनँ हजुरको मेसेज। सिन्धु बुम बुम भन्दा हुन्छ, बुम बुम हजुर, boom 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 boom. Aditya खोइ भन्नुहुन्छ। आदित्यजी त दिउँसो दिउँसो जिम जानुहुन्छ अहिले दिउँसभरि। प्रभात खोइ भन्नुहुन्छ। प्रभात सर त अब के स्टक उठाउँदै हुनुहुन्छ होला।
हेलो कुबेर दाजु अरे।
हामी जतिको गरिब यहाँ कोही छैन हजुर। पैसा नभएर कोठा भाडा तिर्न पाएनौँ हजुर।
कस्तो हुने गर्नु होला है साथी। ए दाइ तपाईँ कोठामा बस्नुहुन्छ र?
ल कोठामै त हो नि, कहाँ बस्नु त अनि?
हो र? ए दाइको तपाईँको पनि बिजोग रहेछ दाइ।
ल हरि बिजोग सरेर त यहाँ भाडा उठाउन अस्ति आइराख्नु भएको थियो, अब स्टक उठ सिन्धु अलिकति बढ्छ नि बेचेर दिने।
ठिक छ ठिक छ।
हरियो घाँस खान आदित्य गा हो भन्नुहोस्। आदित्य सर कहाँ जानुहुन्छ, के गर्नुहुन्छ हामीलाई थाहा छैन हजुर, थाहा छैन।
यो एसवाई प्यानल भन्नेको नि लिस्टेड भएछ है आज नेप्सेमा।
हाम्रो सुमित भाइलाई थाहा हुन्छ यस्तो कुराहरू।
होइन आइबी परेको क्या मलाई दुइटा, अनि दुइटा परेको नि एसवाई प्यानलको।
के को? ओहो ल कोठा भाडा उठिहाल्यो नि अब।
कहाँ दाइ म मेरो त के कोठा भाडा भन्नु चिल मेरो चिल
ए तिम्रो त घरै छ यार। तिम्रो घरमा के कोठाहरू के रेन्ट सेन्टमा लाखौ कि लाखेनौ?
चिल हो चिल। रेन्ट सेन्टमा नलाउने दाइ, मलाई पनि चाहिन्छ सबै।
हो नभए यसो मिल्छ भने मलाई पनि राख थिएँ।
होइन होइन,
किन पैसा तिर्दैन भनेर क्या हो?
रेन्टमा खासै नलाउने, त्यस्तो होइन।
र मार्केटले बल्ल आज कति पछि आनन्द आयो यार। मार्केट हेर्नु नि सबैतिर हरियो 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 हरियो। हेलो भन्नु न। घरबेटीलाई बजारमा ल्याएर डुबाइदिने अनि पीडा थाहा हुन्छ अरे। घरबेटीलाई बजारमा ल्याएर डुबाइदिने अनि पीडा थाहा हुन्छ अरे।
त्यस्तै गर्नु पर्ला जस्तो, अब घरबेटीलाई ल्याएर डुबाइदिनु पर्ला जस्तो। कति गाह्रो छ पैसा तिर्नलाई भन्नुभयो।
के जोइन गर्नु?
टिममा नमिल्दो रहेछ।
मिल्छ सर, हजुर भन्नु न मात्र। एसपी ब्यागजी के मिलेन त्यो भन्नु न, हामी मिलाइहाल्छौँ नि।
एसपी ब्याक सर।
हेलो,
हजुर हजुर,
जय श्री राम।
जय सियाराम। हजुर जय सियाराम।
आज फर्स्ट टाइम महाराजा टिमसँग बोल्न पाउँदा एकदम खुसी लागिरहेछ एकदम
कहाँ हो? आहा, हजुर के छ, कहाँबाट
है।
यो
हुनुहुन्छ, के किन्दै हुनुहुन्छ?
सिन्धुको त नन स्टप 6वटा रेड ग्रिन क्यान्डल बनिसकेको छ।
म चाहिँ सिन्धुमा अलि माथि अड्केर बसिरहेको थिएँ झुन्डिएर,
हजुर सर।
अब यसो टेक्ने ठाउँ पाइन्छ कि भनेर सिन्धुमा
ए मजाले एभरेजिङ गर्ने टाइमै अहिले हो जस्तो लाग्छ मलाई।
ए 900तिर अड्केर बसिरहेको थिएँ, ल पुग्छ कि भन्ने आशा।
ए यहीँ हो त्यो त। ए 900 त केही पनि होइन, 1000 भन्दा तल पाएको सबै फ्रीको माल हो। ढुक्क भएर बस्नु।
ए म तपाईँहरूको शशाङ्क सर, हाम्रो देवेन्द्र सर सबैको सुनिरहेको हुन्छु,
राधा वल्लभ श्री हरिवल्लभ,
ए okay
regular viewer हुन्छु, हेरिरहेको हुन्छु मैले।
okay, thank you so much sir, keep loving.
ल ठिक छ, ल हेरौँ, हेर्दै जाउँ। म पनि सिन्धु उठाउँदैछु अलिअलि।
ठिक छ सर, ठिक छ। यो एभरेजिङ गर्ने राइट समय हो जस्तो लागिरहेछ मलाई।
ए ल हुन्छ हुन्छ।
हस् हजुर, हस् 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 हजुर। हामी 1300मा छौँ भनेर एभरेजिङ गरेर अलि तल आउनु पर्यो हजुर, एभरेजिङ गर्नु पर्यो। कोरबलमा सपोर्ट 1 लाख कि त आयो त भनेर प्रभातजीले भन्नुहुन्छ। प्रभात सर भइसकेपछि त्यहाँ नआउने त कुरै छैन नि प्रभात सर। समीर सर अलिकति एभरेजिङ गर्नुपर्छ है हजुर, मोमेन्टम समातिसकेपछि एभरेजिङ गर्नुपर्छ, सो that अलि छिटै फाइदा होस् र धेरै फाइदा होस्। ए एभरेजिङ गर्न चाहिँ नबिर्सिनु होला। Averaging is key to success. अब कोरबलमा ताण्डव भन्दै हुनुहुन्छ साथीहरूले, कोरबलमा ताण्डव ताण्डव, पैसा खोइ भन्नुहुन्छ। पैसा त अब म्यानेज गर्नु पर्यो हजुर मार्केजी, पैसा त म्यानेज गर्नु पर्यो। हाइक्याप छिराउन बन्द गर्नै भएन। कोरबलमा ताण्डव भन्नुहुन्छ प्रभात सर, ताण्डव भयो त सर। अब हजुरको
माथि आउनु न, माथि हो।
हजुर हुनुहुन्छ यहाँ, ताण्डव नहुने के छ र कुरा।
त्यो एक लाखको टेको प्रभात दाइले राखे जस्तो लाग्यो मलाई त।
कोरबलमा ताण्डव ताण्डव ओ भन्नुभयो एउटा साथीले फेरि। ओ
राधा वल्लभ श्री हरिवल्लभ।
ताण्डव हुँदैछ ताण्डव। प्रभात रिजाल बिग फ्यान भन्नुहुन्छ। ल प्रभात सरको बिग फ्यान। कसले बजायो भन्नुहुन्छ, कसले केमा कहाँ बजायो हजुर, कसले बजायो? ओहो, सिओआरबिएलमा 7000 किता कसले फालेछ यार? आमा, कसले बजायो यसरी, कसले बजायो?
दाईको टाउकोमा हाने जस्तो छ यार। 93, 1 लाखबाट 93,819 मात्र छ त। सात
माल झऱ्यो दाइ, माल झऱ्यो।
माल झरे जस्तो लाग्यो मलाई पनि, माल झरे जस्तो लाग्यो है। दाईको टाउकोमा कसले हान्यो?
त्यो त खुट्टामा परे जस्तो लाग्छ है मलाई, टाउकोमा होइन।
ऊ दाईले झन् माथि ल, अझै अझै हान्नुभन्दा माथि नै सारिदियो।
आफ्नो रेडी हो हामी।
अहिले फेरि फेरि हाने जस्तो छ कसले एमकेटीमा फेरि।
राम राम, 8000 किता।
900 973 किता फेरि एमकेटीमा ठोकेछ।
क्यालकुलेटर थिचिहाल त।
क्यालकुलेटर छिक्नै पर्दैन नि, चित्र आफै बोल्छ क्या। अझै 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 कोही ठोक्ने साथीहरू हुनुहुन्छ भने दाइले माथि पनि राखिदिनु भएको छ है।
राम राम, मान्नै पर्छ, माने मैले।
यो हो क्या कुशल कुशल खेलाडीको प्रभाव साथीहरू।
प्रभात खुसी भएको।
को चाहिँ हो
ओ
को यस्तो धेरै प्यानिक भएर रहेछ, लास्ट एकैचोटि एमकेटीमा दियो त। आदित्य दाइले हात ठोक्नु भयो क्या, तर फेरि उहाँसँग त अलिक कम किता थियो क्या। कि प्रभात दाइले तलबाट, ए प्रभातले दिएको होला अरे तल यहाँ साथीहरू लेख्दै हुनुहुन्छ। ल
ताण्डव प्रभात, ताण्डव ताण्डव ताण्डव।
तपाईँले दिइहाल्नुभयो, अब सिआरबिएल बढ्ने भयो अब।
ला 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 ला। आज जस मार्केट एकदम स्टेबल बसेछ है।
अझै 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 सोल्ड हान्दा यार, अझै 910 किता कसले हाल यार। बाफ्रे, आज त सिआरबिएलमा ताण्डव आउँछ कि क्या हो। हल्का दिएको हो। अरे बाफ्रे प्रभात दाई, तपाईँ तल बसेर लास्ट तपाईँले आतङ्क हान्नु भयो। माथि आउनु हो माथि।
कोरबल बुम बुम 100% कन्फर्म रे एउटाले फेरि। बुम बुम हजुर, बुम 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 बुम। ला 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 ला। हाई भन्नुहुन्छ। हेलो हजुर सबिन खड्काजी, हेलो। राजेश शाह यस भन्नुहुन्छ। यस, किन खुसी हुनुहुन्छ राजेश शाहजी? किन हो यति धेरै खुसी खुसी खुसी? सिन्धु 755मा पुगाम त 100 के फाल्नु पर्यो। फालौँ न हजुर, फालौँ, जति जे छ फालौँ, मजाले फालौँ। उठाउनुलाई रेडी हो। सिन्धुमा बुम बुम भएन त आउँछ हजुर, आउँछ। के आउला जस्तो छ हजुर, के आउला जस्तो छ। एनएमएस साथीको त मेसेज पनि डट डट मात्र आउँछ त एनएमएससी, किन हो यस्तो? सिओआरबिएल भन्नुहुन्छ प्रभातजीले। सिओआरबिएल हजुर, सिओआरबिएल हजुरको स्टक अब डुडुम डुडुम बुडुम बुडुम। ल पोर्ट खाली, सप्तकोशीको पोर्ट खाली, ए सरी सिओआरबिएलको पोर्ट खाली।
ल है पोट खाली, पोट खाली, ल पोट खाली,
सेओ आरबिएल पोट खाली।
पोट खाली।
पोट खाली, पोट खाली, पोट खाली। के हो ताण्डव हो त अब ताण्डव। एमएचएल को पनि पोट खाली रे। ठिक छ हजुर, एमएचएल हाम्रो होइन हजुर, हाम्रोमा नि हुँदैछ पोट खाली।